बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। श्रीमद् भगवद् गीताको द्वितीय अध्यायमा हामीले विमर्श गर्दै आएका छौँ। आजको सन्दर्भ यहाँ भगवान श्रीकृष्ण र अर्जुनका बीचमा जुन संवाद चलिराखेको छ, भगवानले यहाँ कर्मयोगको बारेमा अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। यस सन्दर्भमा मनुष्यले कर्म गर्दाखेरि निष्काम भावले कर्म गर्नुपर्दछ भनेर भगवानले यहाँ भन्नुभयो। र कर्मलाई, मान्छेले गर्ने कामलाई सकाम र निष्काम गरेर दुई भागमा दुई प्रकृतिका कामहरू रहेका हुन्छन्। र जब जुनसुकै कर्म गर्दाखेरि पनि कर्मबाट मनुष्यले आफ्नो जीवनको अभिष्ट प्राप्त गर्दछ, किनभने मानव जीवन नै कर्मका निमित्त प्राप्त गरेको हो। यहाँ निष्काम कर्ममा लाग्नको लागि प्रेरित गरिसकेपछि सकाम कर्म भनेको यो उत्कृष्ट कार्य होइन, उत्कृष्ट कर्म होइन र निष्काम कर्म गर्नुपर्दछ। निष्काम कर्म नै जुन कर्ममा आसक्ति रहित तरिकाले, आसक्ति केमा हुन्छ? कुनै पनि कर्म गरिसकेपछि त्यो कर्ममा आसक्ति हुन सक्छ, कर्मको फलमा आसक्ति हुन सक्छ। ती आसक्ति रहित तरिकाले जब कर्म गरिन्छ तब मात्र त्यस्तो कर्मले भगवत प्राप्ति गराउँछ। यहाँ त्यसकारण त्यो निष्काम कर्मलाई यहाँ बुद्धि योग भनेर भगवानले भन्नुभएको छ। जब कर्मलाई हामीले निष्काम भावनाले गर्छौँ भने त्यो त्यति बेला त्यो कर्म पनि योग बन्न जान्छ। यहाँ ज्ञानलाई, भक्तिलाई, कर्मलाई योगसँग लगेर जोडिएको छ। ज्ञान मात्रै भने पनि हुन्थ्यो, किन ज्ञान योग भनियो? भक्ति मात्रै भने पनि हुन्थ्यो, भक्ति योग भनेर यहाँ भगवानले भन्नुहुन्छ। र त्यस्तै कर्म मात्रै भने पनि हुन्थ्यो, कर्मको ठाउँमा कर्म योग भनेर यहाँ प्रयोग गरिएको छ। र यो समग्र गीतामा हेर्दाखेरि यो कर्मयोगलाई बुझाउनको लागि विशेषतः तीनवटा शब्द प्रयोग भएको देखिन्छ। यहाँ कर्मयोगलाई बुझाउनको लागि एउटा बुद्धि शब्द पनि प्रयोग भएको छ। बुद्धि योग र कर्मयोग गरेर यी तीनवटा शब्दको तात्पर्य नै यहाँ कर्मयोगलाई बुझाउनको लागि, त्यसको बोध गराउनको लागि यहाँ प्रयोग गरिएको छ। अर्थात् भगवानले आफ्नो वाणीमा ती शब्दलाई प्रयोग गर्नुभएको छ, किनभने कर्मलाई यहाँ असाध्यै महत्त्वपूर्ण तरिकाले यहाँ भगवानले व्यक्त गर्नुभएको छ। किनभने अर्जुन पनि जब आफ्नो कर्मलाई निश्चित गर्न नसकेर अर्जुन द्विविधामा परेका थिए। अर्जुनको मनमा त्यो शङ्का उत्पन्न भएको थियो, मेरो निमित्त कुन कर्म उपयुक्त छ, कुन कर्म अनुपयुक्त छ, त्यसलाई छुट्याउन अर्जुनलाई बडो गाह्रो भइराखेको थियो। यहाँ अर्जुन एक किसिमले भन्ने हो भने कुनै पनि कुराको त्यहाँबाट अगाडि बढ्नै नसक्ने गरी, निर्णय गर्नै नसक्ने गरी, अर्थात् त्योभन्दा अगाडि आफ्नो विचार के उपयुक्त के अनुपयुक्त, के ठिक के बेठिक, त्यसमा त्यो विचारलाई लगाउनै नसक्ने त्यो अवस्थामा अर्जुन पुगेका छन्। र त्यो अवस्थामा पुगेका अर्जुनलाई यहाँ यो सन्दर्भ अत्यन्तै गम्भीर छ, किनभने भगवान श्रीकृष्णले अर्जुनलाई यहाँ सम्बोधन गर्दाखेरि गीतामा भन्नुहुन्छ, अर्जुनलाई मानवहरूमा श्रेष्ठ, मानवहरूमा उत्तम। अब त्यस्तो व्यक्तिलाई अर्जुन जसलाई मानवमा श्रेष्ठ भनेर भगवानले नै सम्बोधन गर्नुभएको छ, र त्यस्ता व्यक्तिलाई त आफ्नो कर्मको निर्णय गर्न अत्यन्त गाह्रो परिराखेको छ, असहज भइराखेको छ भने सामान्य सबै मनुष्यहरूलाई पनि त्यसको बोध गर्नलाई अर्थात् त्यो कर्मको निर्णय गर्नको लागि उपयुक्त होस् भनेर यहाँ त्यो सकाम कर्मलाई निकृष्ट कर्म र निष्काम कर्मलाई उत्कृष्ट कर्म भनेर यहाँ भगवानले भन्नुहुन्छ। दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय। यहाँ कर्म शब्दले सकाम कर्मलाई इङ्कित गरेको छ। त्यो बुद्धियोग भन्दा अर्थात् त्यो सकाम रहित जुन योभन्दा अगाडिको सन्दर्भमा आएको थियो, आसक्ति रहित ढङ्गले कर्म गर्ने, जहाँ फलको कुनै पनि फलमाथिको आसक्ति नबनोस्, त्यसरी गरेको कर्म यदि यहाँ प्रयुक्त भएको यो कर्म शब्दले सकाम कर्म असाध्यै निकृष्ट हुन्छ। के भन्दा? बुद्धि योगात, त्यो समभाव भन्दा। किनभने सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। त्यहाँ योगको परिभाषा गर्दाखेरि अगाडि भन्नुभयो, सिद्धि र असिद्धिमा, लाभ र हानिमा, सुख र दुःखमा पनि समभाव। अब त्यो सकाम कर्ममा मानिसलाई त्यसमा ध्यान पुग्यो भने त्यो कर्मको परिणाम, सोचेको परिणाम प्राप्त नहुँदाखेरि पनि उसलाई दुःख हुन्छ, उसको मनमा दुःख उत्पन्न हुन्छ। त्यति बेला पनि त्यो कर्मले सही परिणाम प्राप्त भएको हुँदैन। किनभने यहाँ सामान्यतया भन्दाखेरि हाम्रो मनमा एउटा प्रश्न उठ्न सक्छ, कर्म गरिसकेपछि मानिसले कुनै पनि फलको परिणामको अपेक्षा गरेर कर्म गर्छ सामान्य विचारमा हेर्दाखेरि। तर यहाँ भगवानले त के भन्नुभयो, कर्मण्येवाधिकारस्ते, तिम्रो कर्ममा मात्र अधिकार छ। मा फलेषु कदाचन, फलमा होइन। अब त्यो कर्ममा मात्र अधिकार छ भनेर भन्नुको तात्पर्य, हामीले कुनै पनि कर्म गर्दाखेरि चाहे आध्यात्मिक धार्मिक विभिन्न कृत्य कर्महरू होस् अथवा त्यसदेखि अतिरिक्त हाम्रो दैनिक जीवन र व्यवहारसँग जोडिएका कर्महरू गर्दा होस्, कुनै पनि कर्म गर्दाखेरि हामी यदि त्यो कर्मको फलमा आसक्त बनेर कर्म गर्यौँ भने त्यो कर्ममा हाम्रो ध्यान जाँदैन। हाम्रो मन कहाँ जान्छ? मन परिणाममा जान्छ, मन त्यो कर्मको फलमा जान्छ। जब हामी कर्म गर्दाखेरि कर्ममा पुरै मन लगाएर, फलमा होइन, कर्ममा मन लगाएर, हाम्रो ध्यान कर्ममा खिचेर त्यसरी कर्म गर्न सकियो भने त्यो कर्म गर्दाको अवस्थामा पनि असाध्यै आनन्द हुन्छ। त्यो कर्म गर्दाखेरि मानिस त्यसैमा रमाएर, त्यही आफूले गरिराखेको कर्ममा आनन्दित भएर उसले कर्म गर्छ। अब त्यसरी कर्म गरिसकेपछि फल त अवश्य पनि प्राप्त हुन्छ। तर यदि त्यही कर्म गर्ने व्यक्तिले उसको ध्यान कर्ममा होइन, कर्मको फलमा पुगेको छ, कर्मको फलमा ध्यान छ भने कर्ममा ध्यान हुँदैन। उसले कर्ममा लाई कसरी राम्रोसँग गर्ने भन्ने चिन्तन उसमा हुँदैन। जब हाम्रो फलमा मात्रै हाम्रो ध्यान पुगेको छ भने त्यो कर्म गर्दाखेरि हामी आनन्दित हुन सक्दैनौँ, खुसी हुन सक्दैनौँ। हामीले त फलको लागि कर्म गरेका छौँ भन्ने भावना हाम्रो मनमा हुन्छ। अनि त्यस्तो हुँदाखेरि त्यो भावना मनमा भयो भने त्यो कार्य कहिल्यै पनि उत्कृष्ट कर्म त्यहाँ हुन सक्दैन। कुनै एउटा कर्मचारी अफिसमा काम गर्न जान्छ र उसले त्यो कर्मलाई आफ्नो कर्ममा ध्यान दिएर जति बेलासम्म जति समयसम्म कर्म गर्नुपर्ने हो त्यसरी त्यो भावनालाई मनमा राखेर कर्म गर्यो भने उसलाई त्यो कर्म गरिराख्दाखेरि पनि त्यो समयमा पनि ऊ त्यो आफ्नो कर्ममा रमाइराखेको हुन्छ, खुसी भइराखेको हुन्छ, त्यसमा कुनै पनि किसिमको बोझ हुँदैन र त्यति बेला त्यो साँच्चीकै कर्म हुन्छ। तर यदि हामीले त्यो कर्मलाई कर्ममा ध्यान नपुर्याइकन, आफ्नो कामलाई त्यसमा ध्यान नदिइकन हामीले फलमा मात्रै चिन्तन गरेर यदि हामी कर्ममा प्रवृत्त बन्यौँ भने त्यति बेला के हुन्छ? त्यो हाम्रो कर्म कर्म हुँदैन, त्यति बेला त्यो जागिर जस्तो हुन्छ। अब यहाँ वास्तवमा कर्ममा ध्यान लगाएर गरिने कर्मलाई, जुन कर्म मानवको निमित्त धर्म हो, जसलाई कर्तव्य कर्म भनिन्छ, अब त्यो भावना मनमा भएन भने अनि हामीलाई कर्म गरिरहँदाखेरि पनि कति बेला समय सकिन्छ, कति बेला म यहाँ आजको लागि मुक्त हुन सक्छु, अब यस किसिमको हामीमा त्यो ध्यान पलाउँछ र त्यो कर्म हामीले केवल फलका लागि मात्रै गरेको हो। त्यही काम गरिरहँदाखेरि पनि मनमा विभिन्न किसिमको बोझ उत्पन्न हुन्छ। त्यही कामबाट जुन काम गरिराखेको छ, जुन कर्म आफ्नो निमित्त उपस्थित भएको छ त्यही कामबाट मान्छेले खुसी लिन सक्दैन। अब जीवनभरिको लागि, आफ्नो जीवनको लागि भनेर एउटा काममा कुनै पनि व्यक्ति लाग्यो। अब त्यो काममा लागिसकेपछि दिनमा 8 घन्टा 9 घन्टा ऊ त्यो काम गरिरहन्छ। तर 8-9 घन्टा काम गर्दाखेरि ऊ त्यो काम गर्दाखेरि खुसी हुन सकेको छैन, त्यो काम गर्दाखेरि ऊ रमाउन सकेको छैन त्यो काममा भने त्यो कामले वास्तवमा कर्मको रूप लिँदैन। त्यो काम, त्यस्तो कामलाई केवल आसक्तियुक्त र सकाम कर्म, त्यो सकाम कर्मभन्दा निष्काम कर्म श्रेष्ठ हुन्छ। यहाँ भगवानले भन्नुहुन्छ, त्यसकारण बुद्धियोग भन्दा सकाम कर्म अर्थात् समभावले गरिने जुन निष्काम कर्म हो त्यो कर्मभन्दा सकाम कर्म असाध्यै निकृष्ट छ। त्यसकारण यहाँ भगवानले फेरि भन्नुहुन्छ, बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतवः। त्यसकारण हे अर्जुन, तिमी बुद्धिको शरणमा जाऊ, अर्थात् बुद्धियोगको समभावको तिमी जब हामी निष्काम कर्म गर्छौँ भने त्यति बेला समभाव हुन्छ, त्यो फलमा आसक्ति हुँदैन। त्यो किसिमले कर्म गर्यो भने मानिसले त्यो आफूले गरिराखेको कर्म गरिरहँदाखेरि पनि ऊ खुसी हुन सक्छ, ऊ त्यसैबाट उसले आनन्द लिइराखेको हुन्छ, त्यसैबाट उसले मनोरञ्जन लिइराखेको हुन्छ। जब त्यसमा आफ्नो कर्ममा ध्यान नभएर कर्मको परिणाममा, कर्मको फलमा आसक्ति छ भने मानिस त्यही काम गरुन्जेल पनि ऊ खुसी हुन सक्दैन। त्यसकारण तिमी पनि, यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, तिमी अब यहाँ मलाई के होला, मैले युद्ध गरेँ भने मेरा गुरुहरूको मृत्यु होला, मेरा आफन्तहरूको मृत्यु होला, जो मेरा यहाँ उपस्थित आत्मीय जनहरू छन् तिनीहरूको मृत्यु होला, त्यसरी प्राप्त भएको राज्यमा म कसरी सुखभोग गर्न सकेर सुखभोग गरेर बस्न सकुला। अब यो किसिमको चिन्तन तिमीले छोड्नुपर्छ र त्यो किसिमको चिन्तनलाई छोडेर तिमीले यहाँ मात्रै के सोच्नुपर्छ, मेरो निमित्त कर्तव्य कर्म के हो, त्यो कर्तव्य कर्मलाई तिमीले बोध गरेर मैले जे गर्दैछु यो कर्तव्य कर्म मैले गरिराखेको छु भन्ने भावनालाई मनमा राखेर अनि आफ्नो कर्ममा लाग्नुपर्छ। जब त्यो बुद्धिको शरणमा पुगिन्छ, यहाँ असाध्यै सहज तरिकाले भगवानले भन्नुहुन्छ, बुद्धौ शरणमन्विच्छ, तिमी बुद्धिको शरणमा जाऊ। अब त्यो फलको आसक्तिमा होइन, यदि जो त्यो सकाम कर्ममा प्रवृत्त भएको हुन्छ तिनीहरूलाई त कृपणा फलहेतवः, जसले कुनै पनि कर्म गर्नमा फललाई कारण मानेका हुन्छन् तिनीहरू त कृपण हुन्छन्, असाध्यै दुखी हुन्छन्। तिनीहरूलाई त्यो फलले यथेष्ट तृप्ति दिन सक्दैन। किनभने फल भनेको त कुनै पनि कार्यको जो सकाम कर्म हुन्छ, सकाम कर्मबाट प्राप्त हुने फल त्यो अनित्य फल हो।
त्यो सधैँभरि प्राप्त भइरहँदैन। एकपटक प्राप्त हुन्छ, फेरि त्यसपछि प्राप्त हुँदैन, त्यसको नित्यता हुँदैन, त्यसको निरन्तरता हुँदैन। त्यसैले यहाँ जुन निष्काम कर्मबाट, अर्थात् जहाँ फलको अपेक्षा नगरिकन समभावले गरिएको कर्म हुन्छ, त्यस्तो कर्मबाट जुन फल प्राप्त हुन्छ त्यो फल भनेको जीवनको निमित्त अचुक औषधि हो। अर्थात् जीवनको निमित्त कल्याण प्राप्त गराउने एउटा अमृत हो। त्यसकारण पनि त्यो निष्काम भावनालाई, बुद्धियुक्त भावनालाई, हामीसँग बुद्धि त छ, प्रत्येक मानिससँग बुद्धि छ, तर त्यो बुद्धिलाई हामीले आफ्ना कर्ममा, आफ्ना कार्यमा त्यसलाई प्रयोग गर्न सक्यौँ, त्यो बुद्धिको अर्थ रहन्छ। जब त्यो बुद्धिले हाम्रो मनलाई नियमन गर्न सक्यो, त्यो बुद्धिको अर्थ रहन्छ। यदि त्यो बुद्धिले मनलाई नियमन गर्न सकेन, आफूलाई संयमित बनाउन सकेन, त्यो विवेकको जहाँनिर प्रयोग हुनुपर्ने हो त्यहाँनिर प्रयोग भएन भने त्यसले पनि हामीलाई चाहेको चिज प्राप्त गराउँदैन। हामीलाई लाग्छ नि, मैले यो कर्म गरिसकेपछि यसबाट यो कर्मको परिणाम जुन प्राप्त हुन्छ, यदि त्यो परिणाममा हामी मन लगेर हामी कर्ममा प्रवृत्त बन्दाखेरि जति त्यो कर्मबाट हामीले तृप्ति, त्यसबाट जति सन्तुष्टि प्राप्त गर्नुपर्ने हो त्यो चिज प्राप्त हुँदैन। यहाँ त भगवानले भन्नुहुन्छ, यदि सकाम भावनाले त्यो काममा नै आसक्त भएर तिमी कर्ममा प्रवृत्त बन्यौ भने, तिमी यदि लाभ हानिको मात्रै हिसाब गरेर तिमी कर्ममा लाग्यौ भने त्यो फलको कारणले कृपणा फल हेतवः, त्यसले त असाध्यै तिमीलाई त्यो तृप्त, त्यो कल्याणको मार्गमा, त्यो तृप्तिको मार्गमा तिमीलाई त्यसले पुर्याउँदैन। त्यसले त मात्रै तिमीलाई कृपण बनाउँछ, असन्तुष्ट बनाउँछ। त्यसले त्यसको केही फल तिमीले प्राप्त गर्छौ, त्यसपछि फेरि तिमीलाई त्योभन्दा अतिरिक्त फलमा लोभ जाग्न सक्छ र त्यसले गर्दाखेरि तिमी पूर्णतया सन्तुष्ट हुन सक्दैनौ। त्यसकारण तिमीले सकाम कर्मलाई, यहाँ कर्मका पनि दुईवटा श्रेणीमा सकाम कर्मलाई निम्न स्तरको कर्म र निष्काम कर्मलाई उत्कृष्ट कर्म हो भनेर भगवानले यहाँ बताउनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 27 गते सोमबार, तदनुसार 2021 डिसेम्बर 13 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल दशमी तिथि, रेवती नक्षत्र। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। व्यतिपात योग, तैतिल करण, आनन्दादि योगमा मातङ्ग योग परेको छ। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज किर्तिपुरमा इन्द्रायणी जात्रा समेत परेको छ। त्यसैगरी आज विवाह गर्न, पास्नी गर्न, पसल खोल्न र जग राख्न शुभ मुहूर्त रहेको छ।
काठमाडौँमा सूर्योदय बिहान 6:47 हुनेछ भने सूर्यास्त साँझ 5:08 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। 12वटा राशिमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। सबैभन्दा पहिले मेष राशि रहेको छ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। अनावश्यक तथा अनुत्पादक क्षेत्रमा खर्च बढ्ने योग रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ र त्यस्ता वस्तुहरूमा खर्च बढ्ने खालको योग रहेको छ। आम्दानीको अवस्था कमजोर भएको हुनाले आजको दिनमा खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आज कार्यक्षेत्रको कुरा गर्ने हो भने साथीभाइहरूसँग मनमुटाव हुने अथवा सहकर्मीहरूसँग केही खालको द्वन्द्व हुने खालको स्थिति रहेको छ। त्यसकारण आजको दिनमा केही होसियारीपूर्ण रूपमा अगाडि बढ्नु उत्तम देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आम्दानीका क्षेत्रहरूमा गरिएको लगानीबाट अनपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिन्छ भने बौद्धिक र सृजनात्मक क्षेत्रबाट आय आर्जन गर्न सकिने खालको योग रहेको छ। त्यसैगरी माया मारेको क्षेत्रबाट पनि धन आगमन हुन सक्ने र लगानी गरिएको क्षेत्रबाट पनि उचित प्रतिफल मिल्न सक्ने भएकाले आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्न चाहनु भएको छ भने त्यो आजको लागि अनुकूल समय रहेको छ। त्यसैगरी आजको दिनमा भाग्यबलको वृद्धिले गर्दा आफूले ताकेका आँटेका कामहरू पनि सहज रूपमा सम्पादन हुनेछन्। स्वास्थ्यमा पनि आजको दिनमा अत्यन्तै सबलता देखिनेछ। शरीरमा स्वस्थताको प्राप्ति हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा सामाजिक र राजनीतिक क्षेत्रमा गरिएको लगानीबाट विशेष खालको प्रतिफल प्राप्त गर्ने खालको अवस्था रहेको छ। भाग्यमा पनि भाग्य बलले पनि अत्यन्तै सकारात्मक प्रभावका साथ प्रतिफल दिने अवस्था रहेको छ। धार्मिक तथा सेवामूलक क्षेत्रमा यदि तपाईले कार्यहरू गर्नुहुन्छ भने आजको दिनमा तपाईको त्यसबाट भाग्य वृद्धि हुने खालको अवस्था पनि रहेको छ र काम गर्ने जोस जाँगरमा पनि वृद्धि हुनेछ र गरिएको लगानी अथवा गरिएको मेहनत अनुसारकै प्रतिफल प्राप्त गर्न सकिने खालको योग रहेको छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। शरीरमा अलिकति जाँगरको कमी हुने अथवा आलस्यता बढ्ने हुँदा काममा केही ढिलाइ हुन सक्छ। लामो समयदेखि अड्किएका कामहरू आज पनि अड्किने अवस्था रहन सक्छ। आम्दानीको क्षेत्र मध्यम खालको रहेको छ। खर्चमा भने बढोत्तरी हुन सक्छ। प्रेम प्रणय सम्बन्धी क्षेत्रमा अथवा प्रेम प्रसङ्गहरूमा भने केही सफलता मिल्न सक्ने खालको योग आजको दिनमा रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विरोधीहरूले खुट्टा तान्नेछन् र कार्यक्षेत्रमा पनि विभिन्न खालका व्यवधानहरू आउनेछन्। व्यापार व्यवसायबाट सोचे अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दा आर्थिक सङ्कटको स्थिति पनि झेल्नुपर्ने हुन सक्छ। खर्चमा अत्यधिक बढोत्तरी हुनेछ र प्रतिस्पर्धात्मक क्षेत्रमा शत्रुहरूले अगाडि बढ्न दिने छैनन्। त्यसकारण आजको दिन केही प्रतिकूल रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा जीवन साथी तथा जीवन सङ्गिनीबाट सहयोग अथवा सुझावहरू लिएर कामहरू अगाडि बढाउनु भयो भने पक्कै पनि त्यसबाट प्रतिफल चाहिँ सकारात्मक खालको पर्ने देखिन्छ। शरीरमा केही आलस्यताको उत्पन्न भए पनि थोरै लगानीबाट अथवा थोरै मेहनतबाट पनि धेरै खालको प्रतिफल प्राप्त गर्न सकिने खालको योग रहेको छ र अध्ययन अध्यापनको क्षेत्रमा पनि विशेष खालको रुचि बढ्नेछ र त्यसबाट तपाईले मेहनत गरे अनुसार भन्दा पनि बढी उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै संयमता र धैर्यताका साथ अगाडि बढ्नुपर्ने हुन सक्छ। मन अत्यन्तै बहकाउमा लागेर अथवा साथीहरूको बहकाउमा लागेर गरिएका कामहरूबाट सोचे जस्तो प्रतिफल प्राप्त हुन नसक्दा मनमा केही दुविधा, खिन्नता र वैमनस्यताको स्थिति पनि उत्पन्न हुन सक्छ। खर्चमा केही वृद्धि हुन सक्छ। तथापि पारिवारिक क्षेत्रबाट, पारिवारिक सदस्यहरूबाट भने आजको दिनमा अत्यन्तै उचित खालको सहयोग प्राप्त गर्न सकिने खालको योग रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विभिन्न क्षेत्रहरूबाट आम्दानीमा वृद्धि गर्न सकिनेछ। आय आर्जनको क्षेत्र अत्यन्तै मजबुत रहने भएकाले र त्यसैगरी नयाँ क्षेत्रमा आज लगानी गर्ने सम्भावना रहेको छ। नयाँ क्षेत्रमा कामको अवसरहरू आउन सक्छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र काम खोजी गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यो विशेष खालको अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। साथीभाइ तथा दाजुभाइ बन्धुबान्धवहरूबाट पनि उचित खालको सहयोग हुने हुँदा काम गर्ने हौसला मिल्नेछ र काम गरे अनुसारको प्रतिफल पनि प्राप्त हुँदा मन अत्यन्तै आनन्दित हुने देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको स्थिति सामना गर्नुपर्ने देखिन्छ। माताको स्वास्थ्यमा केही गडबडी उत्पन्न हुने हुँदा केही आर्थिक रूपमा पनि केही क्षति हुन सक्ने अवस्था रहेको छ। मानसिक रूपमा तनाव झन्झटको अवस्था बेहोर्नुपर्ने देखिन्छ। त्यसैगरी आम्दानीको क्षेत्र अथवा व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा सोचे जस्तो प्रतिफल प्राप्त गर्न नसकिने अथवा नोक्सानी नै बेहोर्न पर्ने अवस्था पनि आउन सक्छ। त्यसैगरी आजको दिनमा बोलीको प्रभाव अत्यन्तै नकारात्मक रूपमा रहेको हुनाले अत्यन्तै कम बोल्नु उपयुक्त हुन्छ अथवा एकदमै विचार गरेर मात्रै कसैसँग कुरा गर्नुभयो भने मात्र आजको दिनमा त्यसबाट हुने क्षति अथवा त्यसको नकारात्मक फलबाट चाहिँ बच्न सकिने अवस्था रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विभिन्न उद्योग कल कारखाना अथवा व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा अत्यन्तै उपलब्धिमूलक रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। नयाँ क्षेत्रहरूमा लगानीको सम्भावना पनि रहेको छ भने गुमेको धन फिर्ता आउने अथवा आशा मारिएको क्षेत्रबाट पनि धन आगमन हुन सक्ने, लगानीमा गरिएको लगानीबाट उचित प्रतिफल प्राप्त हुने, साथै आजको दिनमा तपाईले गरेका कामबाट कामको चाहिँ उचित मूल्याङ्कन हुने अवस्था पनि रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। राम्रो नराम्रो खालका दुवै खालका समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तर आर्थिक रूपमा, आर्थिक क्षेत्रमा भने केही नोक्सानी घाटा बेहोर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसैगरी पारिवारिक रूपमा केही मनोमालिन्यता, विवादहरू उत्पन्न हुन सक्छन्। छरछिमेकीमा झैझगडा हुन सक्छ, विभिन्न विवादहरू निम्तिन सक्छन्। त्यसकारण आजको दिनमा अत्यन्तै सजगताका साथ तपाईँले आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको अशुभ फलमा केही न्यूनता हुन सक्ने देखिन्छ। तथापि प्रेम सम्बन्धमा भने आजको दिनमा सुखमय अवस्था रहेको छ, सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आँटे ताकेका कामहरूले अत्यन्तै सफलता प्राप्त गर्न सक्नेछन् भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा बन्ने सम्भावना रहेको छ। भाग्यको अत्यन्तै राम्रो सकारात्मक प्रभावले गर्दा गरिएको मेहनत अनुसार भन्दा पनि अझै राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रहरूबाट उचित खालको प्रतिफल मिल्नाले मनमा मानसिक रूपमा पनि शान्ति सन्तोषको अनुभूति प्राप्त हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा जानकारी गरायौँ। कुनै दिन कुनै राशिलाई ग्रहहरूको नकारात्मक प्रभाव पार्छ भने कुनै दिन कुनै राशिलाई शुभ प्रभाव पर्न सक्छ। यो एउटा सामान्य प्रक्रिया हो। तथापि हामीले गर्ने कर्महरूमा पनि ग्रहहरूको प्रतिफल, प्रभावको प्रतिफल आधारित हुने भएको हुनाले कामलाई चाहिँ अत्यन्तै सकारात्मक रूपमा अगाडि बढाउनु भयो भने आफ्नो कर्म क्षेत्रमा चाहिँ तपाईँ अत्यन्तै संयमित भएर अनुशासित भएर अगाडि बढ्नुभयो भने चाहिँ नकारात्मक फललाई पनि केही न्यूनता गर्न सकिन्छ, सकारात्मक फललाई चाहिँ बढाउन सकिन्छ। र यो सँगै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ओम जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। व्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनानां यदुकुल चौरं अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधा यो पवित्र इमेज च्यानलमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु आचार्य ज्योतिष पण्डित म विदुरलोचन नेउपाने। आजको विषय प्रसङ्ग यति सुमधुर छ, यति शानदार छ, यति सुनौ सुनौ लाग्ने छ, यति राम्रो छ, हजुरहरू छक्क परिबक्सनुहुन्छ। कुरो के छ त भन्दाखेरि मनुष्यले गर्न पर्ने कर्तव्य के हो? ज्योतिष शास्त्र अनुसार कुन राशिले कस्तो कस्तो कर्म गर्दा उपयुक्त हुन्छ, एक नम्बर। कुन राशिको व्यक्तिले कस्ता प्रकारका ग्रह रत्नहरू लगाउँदा शुभ हुन्छ, दोस्रो। र कुन प्रकारको राशिको स्वामीका गुरुहरू कुन हुनुहुन्छ र ती राशिका स्वामीको अङ्क र कलर कस्तो छ। बडा सान्दर्भिक अति आनन्दित प्रसङ्ग हजुरहरूको सामने परस्न गइरहेको छु। हजुरहरू यदि विस्मृति बिर्सिनुहुन्छ भने आफ्नो राशिको लागि कापी पेन लिएर लेख्न पनि सक्नुहुन्छ। आउनुहोस्, ढिलो नगरी हामी गन्तव्यतर्फ गइरहेका छौँ। आउनुहोस्, मेष राशि। मेष राशिको जातकको लागि कुन प्रभु परमात्मा भगवानको पूजा अर्चना वन्दना गर्नुपर्छ? जुन मेष राशिवाला जातकले मङ्गल गुरु गणेशको उपासना गर्नाले यहाँका रोकिएका कामहरू, सम्पूर्ण मनोरथहरू यहाँको पूर्ण हुनेछ। र यहाँले ग्रह रत्नहरू के लाउन चाहनुहुन्छ? एक त यहाँले कुण्डली देखाएर, ज्योतिषविदलाई कुण्डली देखाएर यहाँले आफ्नो ग्रह अनुसारको युहरू अङ्गुठीहरू लगाउन सक्नुहुन्छ। अर्को, म राशि स्वामीको लाउँछु भन्नुहुन्छ भनेदेखि यहाँले मुगा साइली औँलामा सुनमा चाँदीमा पञ्चधातुमा यदि जग्गा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर यदि लगाउनु हो भनेदेखि यहाँको लागि शुभ लभ्य फल प्राप्त हुन्छ। र यहाँले विशेष गरेर मङ्गलबार चाहिँ नि फास्टिङ व्रत बस्नुभयो भनेदेखि यहाँलाई शुभ राम्रो हुनेछ। र गुरु गणेशको यहाँ भक्त बन्नु पर्नेछ र इष्टदेवता यहाँको गुरु गणेश हुनुभयो। र कलरको सन्दर्भमा यहाँलाई रातो रङ अति राम्रो हुन्छ र यहाँलाई बिजोर अङ्क 1 3 5 7 तारिकमा पनि त्यस्तै प्रकारले यहाँको लागि शुभ हुन्छ। अब आउनुहोस्, हामी जाउँ वृष राशितर्फ। वृष राशिको जातकलाई यानि व्यापार सम्बन्धीमा अपार हुन्छ। यहाँको लागि विद्या अध्ययनमा राम्रो हुन्छ र यहाँले जुनै शुभ कर्म गर्दाखेरि यहाँले शुक्रबारलाई लिनुहोला र बिहिबारलाई त्यक्त गर्नुहोस्। र यहाँहरूले रङको आधारमा व्हाइट सेतो वर्णलाई नै यहाँले धेरै चुज गर्नुपर्ने हुन्छ। सिल्भर कलरहरू, क्रिम कलरहरू, घिउ कलरहरू यहाँको लागि चाहिँ नि शुभ राम्रो मानिन्छ। यहाँको स्वामी शुक्र भएको कारणले यहाँलाई विद्या अध्ययन क्षेत्रतर्फ प्लस वणिक व्यापारी क्षेत्रमा भने शुभ राम्रो मानिन्छ। आउनुहोस् राशि मिथुन। मिथुन राशिको जातकको स्वामी बुध भएका कारणले यस्ता व्यक्तिहरूको मुखाकृति भने नाकभन्दा माथिल्लो भाग छोरा मान्छे र नाकभन्दा ओठ तलको भाग छोरी मान्छेको हुन्छ र उसका जाङ भए, यसका हातगोडाहरू भए साना खालका हुन्छन् र बोलीचालीमा मुसुक्क हाँस्ने खालका हुन्छन्। यस्ता व्यक्तिले शिक्षा, सङ्घ संस्था, प्रशासन क्षेत्र, लत्ता कपडाहरू सम्बन्धी कार्य, रङमा यहाँलाई हरियो रङ र यहाँको लागि चाहिँ नि यहाँले बुधबार लक्ष्मी नारायण भगवानको उपासना गर्नुभयो भनेदेखि यहाँको लागि अति शुभ मानिन्छ। आउनुहोस् राशि कर्कट। कर्कट राशिका स्वामी भएका जातकहरूको लागि चन्द्रमाको उपासना यहाँले गर्नुपर्नेछ र पूर्णिमाको व्रत बस्नाले, पूर्णिमाको उपासना गर्नाले यहाँहरूको लागि जीवनमा सुख, शान्ति र समृद्धिहरू यहाँलाई बनिरहनेछ र यहाँले मोती धारण गर्नुहुनेछ। यहाँलाई सेतो चिजको नै शुभ राम्रो हुनेछ र यहाँहरूले घरबाट बाहिर जाँदाखेरि यदि यहाँहरूले दहीहरू, चिनीहरू सेतै पात्रमा, चाँदीका पात्रमा या स्टिलका पात्रमा भए पनि यदि खाएर जानुहुन्छ भनेदेखि यहाँका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जानेछन्। आउनुहोस् राशि सिंह। सिंह राशि भन्ने बित्तिकै हामीलाई वनका राजाको याद आउँछ। सिंह राशि पराक्रमी राशि, सरकारी जागिर खाने राशि, अरूको आश नगर्ने राशि र यहाँलाई आइतबार सूर्य भगवानको दर्शन यहाँको लागि शुभ राम्रो र रातो चिजहरू यहाँलाई अति उत्तम मानिन्छ। कन्या राशिको स्वामी मिथुनको जस्तो भएका कारणले कन्या राशिका जातकले मिथुनको नै जसरी हरियो चिज लक्ष्मीनारायणको उपासना गर्नाले यहाँलाई चाहिँ शुभ राम्रो हुन्छ। अब हामी जाउँ राशिका सन्दर्भमा राशि तुला। तुला राशिका स्वामी शुक्र भएका कारणले, शुक्र वृष राशिका स्वामी शुक्र भएका कारणले, शुक्र शुक्र स्वामी भएका कारणले शिक्षा वणिक क्षेत्रमा र यहाँलाई शुक्रबार राम्रो, बिहिबार घात र सेतो राम्रो भनेदेखि यहाँलाई चाहिँ पहेँलो अशुभ हुनेछ। आउनुहोस् हाम्रो राशि मङ्गल राशि वृश्चिक। वृश्चिक राशिका जातकलाई भगवान गुरु गणेशको उपासना र मुगा धारण गर्नु पर्यो यहाँहरूले। र वृश्चिक राशिका जातक भने अलि रिसा स्वभावका, ताता स्वभावका हुन्छन् है। वृश्चिक हजुरलाई बिजेको छ। वृश्चिक भन्ने बित्तिकै त्यो सालका पाततिर त्यो बिच्छी बसेको हुन्छ। त्यो बिच्छी हजुरको शरीरमा लाग्यो भने ओहो यति कष्ट गराउँछ, यति पोल्छ, अलि कडा हुन्छ। त्यसमा पनि फेरि सबैलाई होइन नि, त्यो 9 अक्षर मध्येको जुन ज्येष्ठा नक्षत्र परेको चाहिँ अलिकति कडा हुन्छ। त्यस्ता वृश्चिकले चाहिँ अलिकति मान्छेलाई कडा स्वभाव देखाउँछ।
र यहाँको राशिहरूमा शारीरिक, मानसिक सम्पूर्ण रूपले शुभ, राम्रो र यहाँहरूका कार्यहरू सफलता हुने राशि मानिन्छ। आउनुहोस्, हजुरहरूको राशि, हजुरले चुनेको राशि, गुरुको राशि धनु राशि। धनु राशिको स्वामी गुरु बृहस्पति। बृहस्पति जातकको लागि भने बिहिबारै अति उत्तम र शुक्रबार घात बताइन्छ। र यहाँले पुष्पराज चोरी अम्लामा, सुनमा, नसके पञ्चधातुमा यहाँले प्राण प्रतिष्ठा गरेर लगाउनु हो भनेदेखि यहाँको कार्यहरू, मङ्गल कार्यहरू शुभ राम्रो भएर जाँदछ। यहाँलाई हर काममा सफलता हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ। र यस्ता जातकका व्यक्तिहरू विशेषतः शिक्षा क्षेत्रमा अघि बढेको देखिन्छ। र यस्ता जातक जातिकाहरू शिक्षा सङ्घ संस्था क्षेत्रमा भने उल्लेखनीय चाहिँ नि फल प्राप्त गरेको पनि ज्योतिष शास्त्रमा देखिन्छ, मानिन्छ। र राशि मकर, मकर र कुम्भ राशिको स्वामी उस्तै उस्तै र एउटै भएका कारणले र समयको पाबन्दी पनि सकिन लागेका कारणले यहाँले एउटै फल बुझ्नुहोस्। यहाँहरूको लागि शनि स्वामी भएका कारणले यहाँलाई चाहिँ नि आइतबार यहाँको शुभ राम्रो हुन्छ कुम्भ राशिको लागि, मकर राशिको लागि शनिबार राम्रो हुन्छ। निलो कालो चिजहरू यहाँ राम्रो हुन्छ। शनि मुद्रिकाहरू, गाडी घोडा सम्बन्धी यहाँलाई राम्रो हुन्छ भने हामी अब जाउँ अन्तिम अन्तिम राशि, हजुरहरूको राशि मीन राशि। मीन राशिको स्वामी भनेको चाहिँ नि जल राशि, मीन भनेको माछो पानीमा बस्दछ र पानीमा बस्ने राशिवाला र गुरु बृहस्पति धनु राशिको स्वामी पनि एउटै भएका कारणले यस्ता व्यक्तिहरू शीतलता, शान्ति, समृद्धि स्वभावका हुन्छन्। यिनीहरूलाई शिक्षा, व्यापार, बिजनेस तर्फमा भने असाध्यै लाभ भएको पाइन्छ। र यी व्यक्तिहरूले दुध, दही, मेडिसिन सम्बन्धी, लिक्विड सम्बन्धी यदि कार्य गर्दछन् भने यिनीहरूको लागि शुभ राम्रो हुन्छ र बिहिबार शुभ हुन्छ, पहेँलो चिजहरू राम्रो हुन्छ। र यहाँहरूलाई चाहिँ नि पुष्पराज धारण गर्नाले यहाँहरूको भविष्यमा रोकिएका कामहरू पनि सिद्ध भएर जाँदछन्। र यो 12औं राशिको श्रृङ्खलामा मेषदेखि लिएर गएर मीन राशिसम्मका यो राशिहरूमा जसरी मेष राशि र वृश्चिक राशिको एउटा स्वामी मङ्गल स्वामी र वृष राशि र तुला राशिको एउटा स्वामी शुक्र स्वामी र धनु राशि र मीन राशिको एउटा स्वामी र दशौं राशि र 11औं राशि मकर र कुम्भ राशिको एउटा स्वामी र अरू राशि भनेका सिंह राशि, सिंह राशिको अरू स्वामी छैनन्, एउटा मात्रै स्वामी हो। अनि यस्ता स्वामी भएका व्यक्तिहरू चाहिँ के त भन्दाखेरि पराक्रमी हुन्छन्। कर्कट राशिको नि स्वामी एउटै हो चन्द्रमा, सिंह राशिको नि एउटै हो। दिनका स्वामी सूर्य, रात्रिका चन्द्रमा, अरू सबै राशिका दुई दुईटा स्वामी हुन्छ। त्यस कारणले यो ज्योतिष शास्त्र अनुसार हजुरको ग्रह गोचर अनुसारमा कुन कुन ग्रहको पाबन्दीले कस्तो कस्तो फल प्राप्त हुन्छ, त्यो फलको अनुसारले यो च्यानलमा बताए अनुसारको समयले त पूर्ण ज्ञान हुँदैन र फेरि पनि हजुरले आफ्नो डेट अफ बर्थ जन्म मिति र समय प्लेस स्थानद्वारा चिना हेराएर ग्रह गोचरद्वारा यहाँले ग्रह शान्ति, ग्रह रत्नहरू यदि धारण गर्नुहुन्छ भने यहाँका सम्पूर्ण कार्यहरू शान्ति हुन्छ र मनोरथ पूर्ण हुन्छ भन्दै हजुरको सामनेबाट इच्छा नहुँदा पनि समयको पाबन्दीलाई हेरेर बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।